काठमाडौंमा भएको एसिया प्रशान्त सम्मेलनको आयोजक संस्था युनिभर्सल पिस फेडरेसनका पदाधिकारीले नेपालको राजनीतिक र संविधानमै घुसपैठ गर्न सफल भएको भन्दै विवादास्पद प्रतिवेदन कोरियास्थित आफ्नो मुख्यालयमा दिएको पाइएको छ। काठमाडौँ सम्मेलनबारे कोरियास्थित युनिफिकेसन चर्चमा प्रस्तुत प्रतिवेदनमा उनीहरूले नेपालको नयाँ संविधानमा चर्चका संस्थापक फादर मुनका विचार समावेश गरेर ठूलो जित हात पारेको उल्लेख गरेका छन्।
युनिफिकेसन चर्चका मिसन पूरा गर्न खोलिएका विभिन्न संस्था मध्येको एक युनिभर्सल पिस फेडरेसन युपिएफको एसिया क्षेत्रका शिक्षा निर्देशक रोबर्ट किटेलले काठमाडौँ सम्मेलनबारे कोरियामा प्रतिवेदन प्रस्तुत गर्दा नेपालको संविधानमा समेत आफ्ना मुद्दा घुसाउन सफल भएको बताएका हुन्। किटेलको 29 मिनेट लामो भिडियोमा संविधान सभाबाट नेपालको संविधान जारी हुँदाको तस्बिर देखाउँदै उनले भनेका छन्, यो संविधानमा परिवार दल मार्फत युनिफिकेसन चर्चका संस्थापकका शब्द र विचार राख्न सफल भएका छौँ। किटेलले अगाडि भनेका छन्,
नेपालमा अहिले शान्ति छ। यो उनीहरूको नयाँ संविधान हो। नेपाल परिवार दल संविधान लेख्ने र हस्ताक्षर गर्ने मध्येको एक हो। युनिफिकेसन चर्चका संस्थापक माता पिताको शब्द र विचार यो संविधानमा छ। जब यो तस्बिर देख्छु मलाई कोरियाको सम्झना आउँछ। तपाईहरूले पनि परिवार दल यहाँ खोल्ने प्रयास गर्नुभएको थियो, तैपनि अहिलेसम्म यो सफलता मिल्न सकेको छैन। तर यहाँकै प्रयासले नेपालमा परिवार दल खोल्न सफल भयौँ। यसका लागि ताली बजाएर धन्यवाद दिन चाहन्छु।
युनिफिकेसन चर्चकै मिसन पूरा गर्न विभिन्न मुलुकमा राजनीतिक दल र नेता आबद्ध अन्य संस्था पनि खोलिएका छन्। नेपाल परिवार दल तिनै मध्येको एक हो। किटेलले संविधानका कुन प्रावधान आफ्नो जोडबलमा घुसाइएको हो भन्ने त स्पष्ट पारेका छैनन्, तर धर्म प्रचारको उद्देश्यबाट परिचालित संस्थाले राजनैतिक दल खोली संविधान नै प्रभावित पार्न सफल भएको भन्दै स्वामित्व लिन खोज्नुले संविधान सभाको सार्वभौम निर्णयमाथि नै प्रश्न उठाएको छ।
संविधान निर्माणका बेला पनि हाम्रा थुप्रै विषयवस्तु संविधानमा घुसाउन सफल भएका थियौँ भनेर उहाँहरूले यदि दाबी गरिरहनु भएको हो भने त्यो गलत हो। तर गम्भीर कुरा तपाईँले भने जस्तो यदि विदेशीको या कुनै संस्थाको कुनै चाहिँ अमुक संस्थाको स्वार्थ पूर्ति गर्ने ढङ्गले नेपालभित्र कुनै दल दर्ता हुन्छन् भने ती दलहरू राष्ट्रिय दल हुन पनि सक्दैनन्, ती दलहरू संविधानको मकसद अनुसार दर्ता पनि हुँदैनन्, दर्ता भएका भए ती दलहरू खारेज पनि हुन्छ।
युपिएफका पदाधिकारीले बताए झैँ संविधानमा उनीहरूका मुद्दा साँच्चै घुसाइएका हुन् भने ती के के हुन् भन्ने खोजिनुपर्छ र त्यसमा निर्णायक नेताहरू को को संलग्न थिए तिनले जवाब दिनुपर्दछ। त्यति मात्रै होइन, विदेशी धार्मिक मिसन बोकेको संस्थाको राजनीतिक चलखेल बन्द गरिनुपर्छ। त्यसो होइन भने पनि नेपालको संविधानबारे दुष्प्रचार गर्ने व्यक्ति र संस्थामाथि कारवाही जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम र युवराज आचार्यको रिपोर्ट।